उहाँ रामबहादुर बुढाथोकी तथा श्रीमती तिल कुमारी बुढाथोकी हुनुहुन्छ। जोरदार तालीले उहाँलाई स्वागत गर्नेछौँ। उहाँहरूले यहाँ जुन बेला उहाँले सङ्कल्प गर्नुभएको थियो त्यतिखेरको 1 केजी चाँदी बराबर रु 1,35,555 रुपियाँ उहाँले यहाँ सहयोग गर्नुभएको छ। आज आएर पहिला उहाँहरूको सबैको नाम उद्घोष गर्छु र उहाँकै हातबाट यो अध्यक्षज्यूलाई प्रदान गर्नुहुन्छ। पहिला उहाँको सम्पूर्ण परिवारहरूलाई कृपया हजुर यता बसिबस्नुहोस् त, यता बसियो, उता फर्केर। उहाँका छोरा जेठो छोरा दशरथ बुढाथोकी ज्यू हुनुहुन्छ। उहाँ ताइक्वान्डो खेलाडीको गुरु पनि हुनुहुन्छ। त्यसै गरी उहाँको धर्मपत्नी रमा बुढाथोकी ज्यू पनि हुनुहुन्छ। कृपया उहाँलाई पनि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी नाति दर्शन बुढाथोकी, आशी बुढाथोकी, आरती बुढाथोकी बुहारी, त्यसै गरी आरत बुढाथोकी पनाती भनेर लेखिएको छ। कृपया उहाँलाई आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी माइलो छोरा पनि हुनुहुन्छ अच्युत बुढाथोकी, बन्दिता बुढाथोकी उहाँको धर्मपत्नी हुनुहुन्छ भने नातिनीहरू आयुषा बुढाथोकी र आर्य बुढाथोकी उहाँलाई पनि कृपया यहाँ आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी कान्छो छोरा हुनुहुन्छ पुरुषोत्तम बुढाथोकी, पूजा बुढाथोकी उहाँको धर्मपत्नी, त्यसै गरी अभियाना बुढाथोकी र नातिनी अभिलाषा बुढाथोकी उहाँलाई कृपया एकछिन मैले दुःख दिन चाहे यहाँ उपस्थितिको लागि। त्यसै गरी छोरीहरू हुनुहुन्छ अन्नपूर्ण बस्नेत र ज्वाइँ राजेन्द्र बस्नेत हुनुहुन्छ। कृपया उहाँलाई पनि एकैछिन मैले यहाँ आमन्त्रण गर्न चाहेँ। र छोरी अर्को हुनुहुन्छ धन बुढाथोकी। जोरदार तालीले स्वागत गर्छौँ, सम्मान गर्नेछौँ हाम्रो जम्बो बुढाथोकी परिवारज्यूलाई। उहाँले आज महालक्ष्मी आमाको मन्दिरमा 1,35,000 को चाँदी खरिदको लागि, चाँदीले निर्मित हुने प्रतिमाको लागि उहाँले आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँले गर्नुभएको यो उच्च कार्यको लागि जति नै हामीले सम्मान गरे पनि कमै हुनेछ। र अब हाम्रो रामबहादुर बुढाथोकीज्यूबाट यो चेक आजका हाम्रा जो यहाँ उपस्थित रहनुभएका महालक्ष्मी स्थान व्यवस्थापन समितिका अध्यक्ष आदरणीय पुरुषोत्तम ढुङ्गानाज्यूलाई हस्तान्तरण हुँदैछ। सबले जोरदार तालीले स्वागत गर्छ, सम्मान गर्छौँ र अध्यक्षज्यूले चेक ग्रहण गरिसक्नु भएको छ। धेरै धेरै धन्यवाद। र जम्बो टोली परिवार जो बुढाथोकी परिवारहरू हुनुहुन्छ उहाँलाई हाम्रो अध्यक्षज्यूले सम्मान गर्दै हुनुहुन्छ खाता उडाएर। आज हामी सबै खुसी छौँ, यानि कि महालक्ष्मी आमाको मन्दिरमा चाँदीको लागि उहाँले 1,35,000 चान्चुन उहाँले आर्थिक सहयोग प्रदान गर्नुभएको छ। हाम्रो अन्नपूर्ण बस्नेत ज्यूले पनि आउनु भएको छ। उहाँ पनि अत्यन्तै समाजसेवी र राष्ट्र सेवकको रूपमा पनि अहोरात्र खटिरहनु भएको छ। उहाँको पनि आज दर्शन पाए खुसी लाग्यो। जम्बो टोली बुढाथोकी परिवारलाई आज महालक्ष्मी स्थान व्यवस्थापन समितिका अध्यक्ष आदरणीय पुरुषोत्तम ढुङ्गानाज्यूले खादा लगाएर सम्मान गर्नुभएको छ र उहाँहरूलाई दुई शब्द आफ्नो स्वागत मन्तव्य राखिदिन लागि म हार्दिक गर्न चाहन्छु।
धन्यवाद कुबेर भाइ। वास्तवमा यस महालक्ष्मी मन्दिरको हामीले देखिदेखि नै महालक्ष्मीको अवस्था कस्तो थियो यहाँहरूलाई जग जाहेर छ। आज यस क्षेत्रका तमाम बुद्धिजीवीहरू जुरमुराएर उठेर महालक्ष्मी माताको यो कृपाले हामी यो ठाउँ बनाउन भनेर लागेको छौँ। संसारभरका मान्छेहरूले आफ्नो ठाउँ बनाएका छन् भने हामीले किन नसक्ने, हामीले किन गर्न नसक्ने? हाम्रो मनमा त्यही आयो, हामीले त्यही गर्यौँ। पन्जाबको स्वर्ण विहारलाई स्वर्ण मन्दिरलाई हेर्नुहोस्, त्यो सुनको मन्दिर बन्यो, कसले बनायो? आखिर जनताले नै बनाए। वीरगञ्जको माईस्थान हेर्नुहोस्, त्यहाँको मन्दिर कसले बनाए? त्यहाँकै जनताले बनाए। त्यस्तै गरेर चाहिँ बिन्दवासिनी मन्दिर हेर्न जानुहोस्, आज कस्तो छ, कसले बनायो? त्यहीँको जनताले बनाए। आज हामीले महालक्ष्मीको मन्दिरलाई परापूर्वकालको त्यही मन्दिरलाई छोडिदिने हो कि यसको पुनरुत्थान गर्ने हो? यसलाई यहाँ आउँदाखेरि यहाँबाट जान मन नलाग्ने गरेर यहाँको वातावरण त्यस्तो बनाउनको लागि हामी लागि पर्ने कि नपर्ने, गर्ने कि नगर्ने, यो प्रश्न खडा भएको छ। पन्जाबको स्वर्ण मन्दिर सुनको बन्न सक्छ भने महालक्ष्मीको गर्भगृहभित्र चाँदी किन लाग्न सक्दैन? त्यो कसले गर्छ भन्दा मैले यहाँहरूलाई सोध्छु, हामीले गर्छ भनौँ। त्यो कसले गर्छ? त्यो कसले पुरा गर्छ? हामी ठुलो स्वरले बोलाउनु हजुर, त्यो कसले पुरा गर्छ? हामीले पुरा गर्छौँ।
त्यसो भएको कारणले हजुर महालक्ष्मीको गर्भभित्रभित्र हामी सम्पूर्ण रूपमा चाँदीले चाहिँ मतलब चाहिँ सजावट गर्नेछौँ। यो यहाँहरू जस्तै भक्तजनहरू आज रामबहादुर दाईको बुढाथोकी परिवारले त्यो गरेको छ, भोलि यहाँहरूले गर्नुहुनेछ, यहाँहरूले गरिराख्नु भएको छ, अर्को व्यक्तिले गर्छ, अर्को व्यक्तिले गर्छ। आज 5 नम्बर वडा जुरमुराएर उठेको छ, ल 5 नम्बर वडाबाट 15 लाख रुपियाँ हालिदिएँ भनेर भन्नुभएको छ। मेयर साहब आउनु भएको छ, उहाँले पनि ल है मैले नगरपालिकाबाट महानगरपालिकाबाट गर्छु भनेर भन्नुभएको छ। विभिन्न स्थानबाट विभिन्न व्यक्तिहरूले महालक्ष्मीको यस चाहिँ मतलब मन्दिरलाई ऐतिहासिक, पौराणिक र चाहिँ मतलब सुन्दर मन्दिर बनाउनको लागि कम्मर कसेर लाग्नु भएको छ। निश्चित रूपमा हामी यो कार्य गर्नलाई चाहिँ मतलब सफल हुनेछौँ। निकट भविष्यमा हामी महालक्ष्मीको मुहारलाई सजाउनेछौँ। यो कार्यको लागि महालक्ष्मी व्यवस्थापन समितिले द्वारिकानाथ खनालको संयोजकत्वमा यो चाहिँ मतलब चाँदीको अलंकार निर्माण उपसमिति बनाएको छ। त्यो उपसमितिले तदारुकताका साथ काम गरेको छ, बुद्धिमानी पूर्वक काम गरेको छ, अग्रसर भएको छ र चाँदी सङ्कलनमा हामी लागेको छौँ। करोडौँ रुपियाँको चाहिँ मतलब तपाईँको चाहिँ मतलब सङ्कलन हुने काम भइसकेको छ र हामी अब चाहिँ मतलब निकट भविष्यमा यो चाँदीको काम गर्नेछौँ भन्ने कुरो यहाँहरूलाई विश्वास दिलाउँदै महालक्ष्मी व्यवस्थापन समिति।